तपाईँहरूलाई म यो ठाउँ घुमाउँछु ल। म पनि एकछिन निस्केको बाहिर, अहिले चाहिँ यसो हेरिदिउँ न त परतिर खोलासम्म जाउँ भनेर के। खोला धेरै भयो नगएको नहेरेको, कस्तो चाहिँ भयो त अहिले यो हिउँ पर्न थालिसकेपछि भनेर चाहिँ म अहिले खोलातिर जाँदैछु। अब बाटो छ कि छैन, हिउँले पुरै पुरेको छ कि होइन, त्यो पनि अब परतिरसम्म जाउँ, अब बाटो छ भने जान्छु म पनि। अब हेरौँ, तपाईँहरूलाई पनि म देखाउँछु कस्तो चाहिँ छ अहिलेको खोला है। यस्तो छ साथीहरू, यस्तो माथि आइसकेको छ पुरै। है चेरी हाँच्छु आयो मिठो। ल साथीभाइहरू होइन, हेर्नुहोस् है यस्तो छ ल। अहिले चाहिँ म यस्तो जग्गामा छु, यो सबै हिउँहरू छ। यो चाहिँ सब हिउँहरू अब पछि बिस्तारै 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 पग्लिँदै जान्छ होइन। यहाँ चाहिँ पहिला पहिला पुरै यहाँनिर चाहिँ एग्रिकल्चर गर्थ्यो खेतीहरू, अहिले चाहिँ पुरै अब हिउँको थुप्रोले गर्दाखेरि के तपाईँहरूको अहिले केही गरेको छैन यहाँनिर, अब छोडेर गइसकेको छ। यस्तो छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। तपाईँहरूलाई म पछाडि ब्याकग्राउन्डको साइड देखाउँछु सबै। यहाँनिर चाहिँ घर थियो कि तपाईँहरूको, अस्ति नै घर थियो, यहाँ चाहिँ पुरै घर सर भत्काएर अहिले यस्तो भइरहेको रहेछ। यति चाहिँ म पनि धेरै भयो, आफ्नो नजिकै भए पनि म चाहिँ यतातिर नआएको त धेरै भयो नि अब, किनकि उठ्ने होइन, बिहान उठ्ने अनि खानाहरू पकाउने बोक्ने कुद्ने, त्यही भएको कारणले चाहिँ म यतातिर नआएको धेरै भएको थियो। ल देख्न सक्नुहुन्छ यस्तो छ। ल देख्न सक्नुहुन्छ, हेर्नु त अब यहाँ हिउँहरू अझै पग्लिन सकेको छैन, छतमा अझै छ हिउँहरू, आमामा कम छ त होइन। यो साइड पग्लिन कति टाइम लाग्छ होला तपाईँले पनि भनिदिनु पऱ्यो। देख्न सक्नुहुन्छ यहाँ घरहरू हेर्नु त पुरै काठै काठले बनेको घरहरू कि, आम्मामा कस्तो दामी हुन्छ है घरहरू चाहिँ, अचम्म हुन्छ कि एकदम दामी दामी। ल गाडी आइदिएर हिउँहरू हेर्नु, त्यस्तो घरको छतमा छ। यो हिउँ त साह्रो हुन्छ नि, यस्तो हिउँ त फेरि आइस जमेको हिउँ त। ल हेर्नु त होइन। ल ऊ त्यहाँसम्म चाहिँ सोधिदिएको रहेछ है साथीहरू होइन। त्यसपछि उता चाहिँ सोधिदिएको छैन जस्तो छ, तर पनि म जान्छु, किनकि पहिला पहिला चाहिँ हामी यही बाटो जान्थ्यो कि कम्पनी जाँदाखेरि, अहिले चाहिँ हिउँ पर्न थालेर यो बाटो चाहिँ सोधिदिँदैन, त्यही भएर उता मेन रोडबाट जान्छ सामानहरू जाँदाखेरि। ल साथीभाइहरू है, यो चाहिँ पारीको जङ्गल हो होइन, अहिले त केही छैन, सबै अब हिउँले यो भएर अब पछि चाहिँ खतरा हुन्छ, फेरि हरियाली हुन्छ क्या यो। यस्तो छ। यो चाहिँ पहिला खेती गर्ने जग्गा हो यो चाहिँ, अहिले चाहिँ अब सबै होइन हिउँले होला यस्तो भएर यहाँ अब जग्गामा अब अहिले चाहिँ हिउँ एकदम परेर खेती गरेको छैन। देख्न सक्नुहुन्छ हजुरहरूले अगाडि सबै, म त हजुरलाई घुमाएर देखाउँछु ल, यहाँदेखि हेरिदिनुहोस्, देख्न सक्नुहुन्छ यो सबै हिउँले ढकमक्क के भन्छ, हिउँले छ्याप्पै छोपेको जग्गा छ यस्तो। ल साथीहरू देख्न सक्नुहुन्छ हजुरहरूले है, चारैतिर अब पुरै हिउँले के छप्प छप्पै ढाकेको छ नि त। यो पछाडि चाहिँ मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ खेती गर्थ्यो कि पहिला यहाँ चाहिँ, अहिले चाहिँ अब हिउँ परेको कारणले चाहिँ यहाँ खेती छैन, उठाइसकेको छ होइन। अनि यता पनि देख्नुहुन्छ, यो पनि पुरै खेती लगाउने हो यहाँ पुरै होइन। अनि अहिले चाहिँ यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ। यो पारीको चाहिँ जङ्गल हो होइन, पछि चाहिँ हरियाली हुन्छ। अहिले चाहिँ पातहरू सब क्लाप्लु झरेको छ, केही छैन, नाङ्गै छ। यहाँसम्म मात्रै सोधिदिएको रहेछ फटाहरूले। अनि यो पछाडिको देख्न सक्नुहुन्छ नि यो रुखहरू, यो रुखहरू चाहिँ तपाईँलाई सुन्नुभएको होला नि तपाईँहरूले, के भन्छ साकुरा हो, साकुराको बोटहरू यो चाहिँ। यो चाहिँ पछि फुलेर यो चाहिँ हरियाली हुन्छ, फेरि कस्तो हुन्छ एकदम हेरौँ हेरौँ लाग्नुहुन्छ क्या। अहिले चाहिँ यस्तो छ नि त। यो चाहिँ पछाडि मैले देखाइरहेको तपाईँलाई यो साकुराको बोट हो। अब यसको सिजन फुल्ने सिजन चाहिँ कहिले हो मलाई पनि ठ्याक्क थाहा भएन होइन, तर यस्तो छ, म पछि हजुरलाई देखाउँछु कि यहीँ म यही ठाउँमा रह्यो भने कस्तो चाहिँ हुन्छ। यो साकुराको हो, साकुरा भनेको चाहिँ त्यो पुइयाको बोट के खासमा भन्ने हो भने यो जापानी भाषामा चाहिँ साकुरा भन्दो रहेछ। देख्न सक्नुहुन्छ। अब यता त सायद जान म सक्दिनँ होला, किनकि मैले यो जुत्ता मात्रै लगाएर आएँ। फाइनली यार म हिउँमै चढेर भए पनि होइन अहिले हजुरलाई देखाउनुको लागि यो खोला हो, यही खोला हेर्नको लागि आएको। आमामा यस्तो छ अहिले। ल साथीहरू यहाँको खोला चाहिँ है देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो छ, केही छैन पुरै यस्तो छ ल यो खोला चाहिँ, यही खोला हेर्नको लागि आएको कि तपाईँहरूलाई यही खोला देखाउँ भनेर, नजिकै छँदैछ। आमामामा गम्बुट नलाएको है, हिउँ परेर खुट्टामा चिसो भयो, चिसोले पोल्यो। देख्न सक्नुहुन्छ पानी बगेको यस्तो यस्तो छ अहिले चाहिँ। अब के भनेर तपाईँहरूले देखिहाल्नुभयो होइन। यस्तो छ, पानी बगिरहेको छ। यही हो यहाँको खोला। अब खोलाको छेउमा त जानु हुँदैन किनकि यहाँ फेरि नेपाल पठाइदिन्छ होइन। यस्तो छ ल, देख्न सक्नुहुन्छ पुरै ब्याक साइडमा तपाईँहरूलाई म देखाइरहेको छु। ल हेर्नुहोस् कस्तो छ त, यो तलको खोला हो, यस्तरी बग्दो रहेछ। मैले पनि यहाँ हेर्ने रहर थियो कि यो खोला हिउँ परेको बेला चाहिँ कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर यही हेर्नको लागि आएको है। ल हेर्नुहोस् है त, तपाईँहरूलाई म पुरै देखाइदिएँ ल गाइजहरू। यो खोला हो है, रुखहरूमा एउटा पात छैन, सबै नाङ्गे झार छ रुखहरू पनि, सबै रुखको टुप्पा टुप्पा हिउँ जमेर बसिरहेछ। यस्तो छ, घाम आकाश यस्तो छ, देख्न सक्नुहुन्छ। ल तपाईँहरूलाई यो चाहिँ हिउँ अलिकति सोरेको छ, यो तल हिउँ सोरिदिएको बाटो भइहाल्यो होइन। यो खुल्ला जग्गा भयो। यो भनेको चाहिँ तपाईँहरूलाई पुरै म बस्ने ठाउँदेखि अलिक यताको ठाउँ है, यस्तो छ पुरै। ल म चाहिँ यस्तो ठाउँबाट आएको भर्खरै, यहाँनिर हेर्नु न जुत्ताहरू पछि गएर प्लाङबुङ हो, यस्तो ठाउँबाट आएको। यो ठाउँमा पुरै हिँडेर आकाशमा चिल उड्दैछ क्या। ल मैले हजुरहरूलाई देखाएँ है त, मेरो पछाडिको यो खोला हो, यो पछाडिको जङ्गल हो अनि होइन। अहिले त्यो जङ्गलहरू सबै सुकेर लात्रलुत्रुकै भइगएको छ, पछि चाहिँ हरियाली हुन्छ। म त्यो हरियालीहरू म तपाईँहरूलाई देखाउन चाहन्छु, देखाउने छु पक्कै पनि होइन। अब म जान्छु, अब म फर्किन्छु बिस्तारै बिस्तारै साथी हो। यस्तो हिउँमा चाहिँ म फर्स्ट टाइम हिँड्दैछु। ल गाइसहरू म फर्केको ल, मैले गम्बुट लाउनु खुट्टाले पोल्यो हिउँले यार, त्यही बनाइदियो। मैले गम्बुट नलाइ आइदिएको क्या होइन, जुत्ता लगाएर मात्रै आइदिएको, त्यही भएर हो साथीहरू। हातमा ग्लोभ्स पनि हालेको छैन नि त। एकदम रमाइलो भयो यार, हेर्नु मन थियो हेरिहालेँ मैले पनि होइन, तपाईँहरूलाई पनि देखाएँ। ठाउँहरू चाहिँ यस्तो छ, एकदम मजा आयो, मजा यार, हेर्न चाहिँ एकदम मजा आयो होइन यो ठाउँमा। क्या के भन्छ अरे, दिमागै क्या खुल्ला भएको जस्तो भइदिरहेको के, मजा आयो यार, मजा आयो। जे होस् हेरेर भए पनि। कस्तो लाग्यो त गाइसहरू हजुरहरूलाई, राम्रो लाग्यो कि लागेन है त? ठाउँ कस्तो लाग्यो त? राम्रो छ त्यो। अन्त यस्तो ठाउँमा छु मैले, यस्तै ठाउँमा बसिरहेको छु, यस्तै ठाउँमा बसेर काम हानिरहेको छु। अब कहिलेसम्म यस्तो ठाउँमा बस्नुपर्ने थाहा छैन। फर्केको म साथी आयो, एकछिन खोलासम्म गएर आएको। आज बिदाको दिन, रुममा कति बस्ने अल्छी लागेर अब फेरि मार्केट पनि जानुपर्ने छ होइन, नुहाइधुवाइ सरसफाइ पनि हान्नुपर्ने छ बिदाको दिनमा। र फर्किदिएँ म रुम, यसो परतिरसम्म गएर आएको मात्रै हो। ल साथीहरू, हुहु ल है ल गाइजहरू, ल है ल ल ल